ल त है गाइस है, मैसुर आएकोसम्मको भ्लग चाहिँ भइसकेको थियो र मैले चाहिँ के सोचेँ, तपाईँहरूलाई भित्रको नजारा चाहिँ केही क्षणपछि देखाउनुको लागि चाहिँ यो भ्लगमा हेर्नु होला। सो हामी फाइनली पुगिसकेको छौँ। यहाँ हाम्रो साथी, मेरो कान्छी है, साथीको वाइफ छ। सो यहाँ चाहिँ यस्तो टाइपको पार्किङहरू हुन्छ, हेर्न सक्नुहुन्छ, टन्नै छ। अहिले हामीले फिलहाल चाहिँ गाडी पार्क गरिसकेको छौँ होइन। हामी जानुपर्ने चाहिँ उहाँ अगाडिबाट चाहिँ यता भित्र पस्नुपर्ने। र यो चाहिँ महाराजा राजाको पालीको जग्गा रहेछ। अनि यसको चाहिँ हल्का डिस्क्रिप्सन मेरो भाइले दिन्छ। भाइ त पहिला पनि आएको रहेछ। भाइ हल्का भनिदेऊ।
छ अलिकति। यहाँ चाहिँ पुरानो एउटा प्यालेस रहेछ होइन, राजाको सिंहासनहरू छ, प्लस तिनीहरूको फोटोहरू मजाको सुनको फ्रेमहरू छ होइन।
भित्र गएर हेर्नु,
सेम लाइक मुभी, राजाको सबै जस्तो राज सिंहासन हुन्छ त्यस्तो प्रजाहरू कहाँ हुँदो रहेछ सबै देखाउनु छौँ, ग्राउन्डहरू सबै त्यस्तै गर्नु छौँ।
इन्जोय गर्नु होला एकदमै। ल त गाइस बनिराख्नु होला भ्लगमा। अब हामी लागेको फिलहाल चाहिँ हामी चाहिँ खाली खुट्टा जाँदैछौँ, हेर्न सक्नुहुन्छ हो है। किनभने यहाँ चाहिँ जुत्ता खोलेर बस्नु पर्दछ, त्यही भएर हामीले आफ्नो गाडीमा राखेको छौँ। ल हामी चाहिँ लागेको, यहाँ कान्छी छ है, टक्क घाम पनि लाग्यो हो। चाहिँ हाम्रो बहिनी छ, एकदम tallest girl of the world होइन, मभन्दा ठुलो देख्छ घरिघरि त जस्तो लाग्छ हो। Keep watching guys. ल गाइस तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ एन्ट्रेन्स हुन्छ हो। भित्रको नजारा हेर्नुको लागि एकछिन पर्खिनु होला guys.
A few inches later.
यता दामी छ झर्ना पनि, स्याटिस। हल्का फोटोसुटहरू हान्नु पर्ने छ गाइस हो, हल्का फोटोसुटहरू हान्ने। अब हामी यहाँ दामी लाग्यो क्या झर्ना। गाइस है हाम्रो चाहिँ टिकट सिकट भइसक्यो, अब हामी बस्नु आँटेको छौँ हो। भाइहरू चाहिँ उहाँ छ, उनीहरू पसिसकेको छ, टिकट पनि भइसकेको छ गाइस। यस्तो खाले छ है, हेर्नुहोस् मजाले। ल गाइस है हामी चाहिँ पुगिसकेको छौँ है बेङ्गलोरको मैसुर भन्ने ठाउँ र Karnataka one of the best जग्गा हो, तपाईँलाई थाहा नै होला। सो अहिले हामी पुगिसकेको छौँ। हाम्रो गाइडेन्समा हाम्रो भाइ छ, किनकि पहिला पनि आएको भाइ होइन। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, यो जुन देख्नु हुँदैछ नि, यो डल्लै छ नि माथिको, यो सबै सुनको हेरे, यो पुरा हेर्नुहोस्, यो डल्लै सुनको भनिन्छ हो, एउटा मान्यता छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। गाइस तपाईँहरू देख्नु सक्नुहुन्छ है, तपाईँहरूलाई म जुम गरेर देखाउँछु। उयो माथि देख्नु हुँदैछ नि यो मन्दिर, यो पनि राजाहरूले आफ्नो पालोमा चाहिँ पूजा गर्नुहुन्थ्यो अरे क्या, यो पनि सुनको हेरे गाइस। ल घुम्दैछौँ हो, घाम लाग्दैछ, घरि हल्का शीतल हुँदैछ, गरम पनि छ धेरै, किनकि बेङ्गलोर प्लेस यस्तो हो कि तपाईँको एकछिनमा जाडो हुन्छ, एकछिनमा गरम हुन्छ क्या, तर मजा चाहिँ मजा आउँछ। अन्त यहाँ धेरै जग्गाबाट मान्छेहरू टुर गर्नु आउँछ, धेरै जग्गाबाट एक्सप्लोर गर्नु आउँछ। लाइक
यस्तो अस्पिसियस मोमेन्टलाई चाहिँ किन मिस गर्नु भनेर मेरो फ्यामिली ग्रुपलाई कल गरेर मैले मेरो बडा बाबासँग बात गरेँ, साथै मेरो दिदी हुनुहुन्थ्यो, मजाले बात गरेँ उहाँहरूसँग हो, उहाँहरूलाई पनि देखाइदिएँ।
उनीहरू चाहिँ ऊ बसिरहेको छु यहाँ, हेर्नु न जुमिङ कस्तो छ यसको। गाइस अहिले चाहिँ हामी फिलहाल एन्ट्रेन्स गरेको छैनौँ, अहिले हल्का गार्डन घुम्ने भनेर चाहिँ यो गार्डन चाहिँ आएको हो। भाइ पनि हल्का चिलमै छ, आफ्नो इन्जोयमा छ। र कान्छीहरू चाहिँ उहाँ छ, यिनीहरूको चालै अर्कै छ हो, यिनीहरूको चाहिँ बुझ्नु सक्दैन।
यो चाहिँ लाइट भनेको नि
पुरा यहाँ चाहिँ ग्राउन्ड जस्तो छ। आमामामा गाइस, वा what this, खतरनाक छ त यो त। आमामामा अगाडिबाट झन् कस्तो दामी देख्छ होला गाइस, हेर्नु सक्नुहुन्छ है। स्याटिस
हम प्रजा है हमको माफ कर दो भन्थ्यो होला है।
के भन्थ्यो अरे भाइ,
हम प्रजा है हमको इधर माफ कर दो, हमको सजा मत दो भनेर उभिन्थ्यो होला नि त मान्छे।
यहाँ पुरा कुर्थ्यो होला नि डोरीले, डप्की नै मान्थ्यो होला। आम्मा सबै त घुम्ने मान्छेहरू मात्रै छ यहाँ हो।
मन्त्री सन्त्री बस्ने मान्छे
उ यहाँ चाहिँ तपाईँको यस्तो देख्नु हुँदैछ नि, यहाँ चाहिँ राजा महाराजा बस्थ्यो होला हो। यहाँ चाहिँ खेल मैदान अब हुन्छ नि, त्यस्तो हुन्थ्यो होला जस्तो लाग्दैछ मलाई चाहिँ हो। तपाईँहरूलाई के कस्तो लाग्यो? आम्मा डरलाग्दो छ हो, डरलाग्दो। ल है गाइस अब चाहिँ हामी लागेको भित्र, टिकट पनि काटिसकेको छौँ। टिकट काटे अनुसार चाहिँ भित्र नि घुम्नु पर्यो, साथै तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ हामी लागेको भित्र। ल गाइस भित्र गएर भेटौँ है त। ल हामी चाहिँ एन्ट्रेन्स गरिसकेको, यस्तो छ, यस्तो छ बसे त। ल फाइनली भित्र पुगिसक्यो। यहाँ चाहिँ चेकिङ सेकिङ रहेछ, तर हाम्रोमा त्यस्तो केही सामान छैन चेक गर्ने हो। सो यस्तो टाइपको छ, मजाले हेर्नुहोस् होला नजारा कस्तो के छ, तपाईँहरूलाई के कस्तो लाग्छ। आमाम हवेली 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 is here guys. त्यो तपाईँको मैसुर प्यालेसको भित्रको नजारा। कुरेटर भनेको चाहिँ what is this curator? भित्र जाने
दैलोमा डिजाइन चाहिँ हेर्नु न।
म्युजियम टाइपको रहेछ, यता झन् दामी रहेछ पुरै।
यहाँ चाहिँ दामी रहेछ है, दामी। यहाँ चाहिँ ताथैया भन्ने डान्सहरू हुन्थ्यो अरे हो, एकदम क्लासिकल डान्स। अहिले फिलहाल चाहिँ हामी घुम्दा घुम्दै यो भित्र आइसकेको छौँ। यहाँ चाहिँ हल्का तपाईँको होइन सेफ्टीमा राखेको रहेछ, सबै सिल्भरको रहेछ, यो सिसा भयो हो, पुरै सिल्भर चेयर्सहरू रहेछ हो। यो डल्लै चाँदीको, उयो हात्तीको दाँत पनि रहेछ हो। माथि चाहिँ डल्लै फर्निचर हो यो। गाइज चाहिँ घुमिसक्यो हामी चाहिँ मैसुर प्यालेसको भित्र कस्तो के थियो तपाईँहरूलाई देखायो जति सक्दो है। अब म त फर्स्ट टाइम आएको होइन, जति सकेँ मैले तपाईँहरूलाई एक्सप्लोर गराउने कोसिस गरेँ। हामी सबैजना घुम्यौँ, भाइ पनि घुम्यौँ, मेरो कान्छी पनि उता अर्को जेठी त के भन्नु, कान्छी नै हो पनि हो मेरो बहिनी। र हामी मजाले घुमिसकेर हामी निक्लि पनि सक्यो। र गाइस आजको लागि चाहिँ यति हुँदैन, अब यो चाहिँ तपाईँको मैसुर भ्लग हो, आउँछ फेरि कुर्ग भ्लग, त्यसको लागि चाहिँ एकदमै वेट गर्नु होला गाइस, बवाल हुन्छ, धमाका हुन्छ। स्टे ट्युन गाइस, अहिलेको लागि बाई बाई छ, लभ you all, भ्यूको साथमा बाई बाई गाइस।